वीरगन्जको बाल मन्दिरको पनि अवस्था त्यस्तै छ हैन?
हजुर हो, यो वीरगन्ज मात्रै होइन, विगतमा त कतिसम्म भयो नि नेपालभरि लगभग यो यस्तै गरी अकुपाइड गरेको स्थिति देखिन्छ।
डाक्टर दीपक। हजुर।
कुनै कुनै ठाउँमा ब्रेक गऱ्यौँ, कुनै कुनै ठाउँमा उनीहरू मुद्दामा गए, मुद्दामा छ। हामी ब्रेक गर्ने एकदम क्रममा भएको हुनाले उहाँ जसले त्यो लिनुभएको छ उहाँलाई पनि यहाँ बोलाएर उहाँ दुईपल्ट अफिसै आउनुभयो, दीपक शाक्यजी।
दीपक शाक्य। हजुर।
हजुर, अफिसै आउनुभयो। तपाईँको तिर्नुपर्ने बाँकी भयो, एक त तपाईँले नियमित तिर्दिनु भएको छ आफ्नै छोरोलाई, त्यो पनि पैसा पनि हाल्नुहुन्न, के हो भनेपछि म हाल्छु भनेर यहाँबाट कमिटमेन्ट गरेर जानुभयो, केही लाख हालिदिनु भयो, तर उहाँहरूले नियमित दिनुभएको छैन। आज त्यही विषयमा पनि एउटा आरकेजीसँग पनि कुरा भएको छ। अब यो के कति उहाँले तिर्नुभयो, के कति बाँकी छ भन्ने हिसाब चाहिँ मैले अफिसमा हेर्नुपर्छ, किनभने उहाँले अलिअलि अलिअलि गरेर जुन बाँकी भएको छ तिर्नु भएको छैन, त्यो चाहिँ मलाई थाहा छ होइन। तर कति चाहिँ तिर्नुभयो भन्ने बारे यकिन चाहिँ अब तपाईँलाई त्यही जानकारी पनि चाहियो होला मलाई जहाँसम्म लाग्छ, होइन त?
हजुर हजुर। हजुर हजुर।
किनभने उहाँहरूले अब टेन्डर छैन, केही छैन, तर उहाँहरूको चाहिँ के छ भने म तिर्छु भनिरहनु भएको छ। अब तिर्नुहुन्छ भने त्यही रेटमा नि हुँदैन, रेट पनि जुन दिनुभएको छ त्यो रेट एकदम कम हो। तर यो विचार चाहिँ म भेट्न आउँछु भनेर लास्ट टाइम उहाँ काठमाडौँमै हुनुहुन्थ्यो, म भेट्न आउँछु म्याडम भन्नुभयो, आउनु भएन। त्यसपछि के कति पैसा हाल्नु भएको छ, पैसा सवालमा चाहिँ म अहिले अफिस गइसकेपछि अहिले म बाहिर छु। हजुर,
उहाँले त यो जस्तै बाल सङ्गठनमा भएको व्यक्तिले आफ्नै छोराको नाममा जुन तरिकाले हो जुन हो अनि यो हो अनि यो बारेमा अब बाल सङ्गठनले के गर्ने भन्ने एउटा हुन्छ नि त, नियम सम्मत छैन भनेर तपाईँ आफै भन्दै हुनुहुन्छ होइन?
दिनै मिल्दैन, दिनै मिल्दैन, गैर कानुनी हो त्यो। हजुर हो हो, जस्तो हामीले नियमसङ्गत नभएको भएर बृहस्पति सबभन्दा ठुलो बृहस्पतिको ब्रेक गऱ्यौँ हामीले।
अनि कारवाही प्रक्रियामा किन नगएको भन्दाखेरि एउटा जनसासो छ नि।
वान बाई वान सबैलाई गर्ने निर्णय गरेका छौँ होइन, सबैलाई यस्ता गैर कानुनी ढङ्गले गरेका सम्झौताहरू हामी बन्द गर्छौँ। हामीले 5-7वटा गरी पनि सकेका छौँ, गरिसकेका छौँ। उहाँहरू सम्पर्कमा आउने होइन भने यसका पाटाहरू हामी हेर्छौँ। फेरि त्यो छोड्न चाहिँ यसै छोड्दैन बाल सङ्गठनले, जसरी गरेको छ आफै मिलेर आफ्नै छोरा नाममा उहाँहरूले सम्झौता गर्न एक त मिल्दैन, त्यो माथि टेन्डर सेन्डर केही छैन, कसै अब निवेदन दियो मन पर्यो अनि दिएँ भन्ने हिसाबका बयानहरू छन्। त्यसले गर्दा यो व्यथिति एकदम चरम व्यथिति भएको छ। अब यसलाई ट्र्याकमा ल्याउनलाई हामीले वान बाई वान डकुमेन्टहरूको कलेक्सन पनि गरिरहेका छौँ।